समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिशा श्रेष्ठ। भदौ 23 र 24 गते जेनजी पुस्ताले आन्दोलन गरेको अहिले त्यसको विध्वंसकारी अवस्था सिर्जना भइसकेको थियो। नेपालमा सार्वजनिक सम्पत्तिहरू जलाइए, सर्वोच्च अदालत, सिंहदरबार, दरबार लगायतका जति पनि कार्यालयहरू जलाइएको छ र त्यति मात्रै नभइकन निजी क्षेत्रका व्यवसायहरूलाई पनि जलाएर तहस नहस गराएका छन्। र यो आउनुमा नेपाली कङ्ग्रेस, एमाले, माओवादीले गर्दा पनि हो भनेर धेरै विश्लेषणकर्ताले पनि भनिरहेका छन् र विशेष गरी राज्य सत्ता सञ्चालन गरिरहेका ठुला दल भनिने दलहरूका कारणले आम युवाको जनमानसमा भइरहेको सोचले गर्दा आज यो अवस्था आएको छ भनेर विभिन्न विश्लेषणकर्ताले विश्लेषण गरिरहेका छन्। आज हामी यिनै विषयसँग केन्द्रित रहेर कुराकानी गर्नको लागि मसँग कार्यक्रम प्रश्नको सेटमा हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य, नेपाली कङ्ग्रेस संसदीय दलको प्रमुख सचेतक माननीय नन्दप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँसँग म अहिलेको परिवेशसँग केन्द्रित रहेर प्रदेश सभा सञ्चालन र नेपाली कङ्ग्रेस अब कता जाँदैछ र अबको आगामी बाटो कसरी तय गर्छ भन्ने लगायतका प्रश्नहरू उहाँसँग राख्नेछु र उहाँसँगको उत्तर यहाँहरूसँग जस्ताको तस्तै प्रस्तुत गर्नेछु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार।
मैले तपाईँलाई जब अन्तर्वार्ता गर्ने भने पछाडि प्रश्न कहाँबाट सुरु गरौँ, के भनौँ भनेर अन्यल भनौँ अथवा धेरै प्रश्नहरू थिए। ती प्रश्नहरूको माझमा सबैभन्दा पहिला उब्जेको प्रश्न मेरो के थियो भने जेनजी पुस्ताले जुन भदौ 23 गते त संयम आन्दोलन थियो, 24 गते चाहिँ जुन विध्वंसकारी अवस्थालाई हामीले देखियो, त्यो अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँलाई मनमा नै डर लाग्यो कि लागेन? कस्तो अवस्थामा तपाईँले त्यति बेला आफ्नो जीवन अथवा समयलाई व्यतीत गर्नुभएको थियो? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
जेनजी आन्दोलनको बेलामा म पोखरामा थिएँ। 23 गते गोर्खा थिएँ, 24 गते पोखरामा थिएँ। खास गरी अब डर भन्दा पनि जुन 23 गतेको जुन घटना भयो त्यो वास्तवमा दुःखदायी घटना थियो। किनभने हाम्रा स्कुलका चाहिँ भाइ बहिनीहरू छोराछोरीहरूको जो हत्या भयो त्यो वास्तवमा चाहिँ अपराध थियो र त्यसकै भोलिपल्ट तपाईँको जुन आन्दोलन उठ्यो त्यसले खास गरी ती युवाहरूको हत्या पछाडि उठेको आन्दोलन थियो र त्यसले आन्दोलन शान्तिपूर्ण हुनुपर्थ्यो। त्यो शान्तिपूर्ण नभइकन तपाईँको सरकारी संरचनाहरूदेखि यो व्यक्तिको निजी सम्पत्तिहरूमाथि जो तोडफोड भयो त्यो चाहिँ खास गरी मलाई घुसपैठ भयो भन्ने लाग्छ। किनभने जेनजीहरूको माग पवित्र थियो, सोच पनि पवित्र थियो, माग पनि पवित्र थियो र जुन माग नेपाली काङ्ग्रेसको हाम्रो तहबाट हामीले सधैँ उठाइरहेको कुरा पनि थियो र हामी यो भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्ने कुरा, यो सोसियल मिडियामा जो चाहिँ बन्देज गरेको थियो सरकारले त्यो गर्नु हुँदैन भन्ने कुरा हाम्रा कतिपय नेताहरूले भनिरहेको अवस्था पनि थियो। त्यस कारणले चाहिँ गगन थापाले भन्नुभएको थियो, ठिक हो, उहाँले भन्नुभयो नि भएको थियो, महामन्त्री विश्वप्रकाश शर्मा, महामन्त्री गगन थापा सबैले भन्नुभएकै थियो।
कतिपय नेता किन भन्ने गगन थापाले नै भनिराख्नु भएको थियो भन्दा पनि भयो नि।
र हाम्रो लेभलबाट हामी यो कुरा गर्न हुँदैन किन हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षपाती हौँ, हामी नागरिकको स्वतन्त्रतामा विश्वास गर्छौँ र सुशासनको माध्यमबाट समाजको समृद्धिको कुरा गर्छौँ भने हाम्रो काम गर्ने तरिका पनि त्यही हुनुपर्छ भन्ने थियो। र लामो समय नेपालको राजनीतिमा जुन केही सिनियर नेताहरू, तपाईँले अघि भनेको जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जो पुराना दलहरू छ त्यो दलको सबै मान्छे खराब हो भन्ने कुरा चाहिँ म सहमत छैन। त्यो दलको सिद्धान्त दृष्टिकोण खराब हो भन्ने पक्षमा म छैन। तर जसले राज्य सत्ता सञ्चालन गर्यो, जो प्रधानमन्त्री बने होलान्, कतिपय मान्छेहरू मन्त्री बने होलान्, तर राम्रोसँग कार्य सम्पादन गर्न नसकेको परिणाम हो नि यो त। हामी तल्लो तह बसेको मान्छे हामीले चाहिँ के अपराध त गरेका छैनौँ।
तपाईँ गोर्खा जिल्लाको सभापति पनि हुनुहुन्छ।
हजुर,
यो तपाईँहरू नेता लगायत माथिल्लो तहदेखि स्थानीय लेभलका नेताले एउटै शब्द अहिले चाहिँ प्रश्न सोध्यो भने के भन्ने भने यो आन्दोलनमा चाहिँ घुसपैठ भयो, घुसपैठ भयो, यो घुसपैठ भयो भनेर तपाईँहरू साइड लाउनु खोज्नु भएको हो र?
होइन, तपाईँ एउटा आन्दोलन
विभिन्न आन्दोलनमा, विभिन्न चरणका आन्दोलनहरूमा एउटा डेस्टिनेसन पक्कै थियो।
नै आन्दोलन हुन्छ, हामीले धेरै थरीका आन्दोलन देख्यौँ। माओवादीले व्यक्ति हत्या गरेर आन्दोलन पनि देख्यौँ जनयुद्धको नामबाट, होइन, 62-63को आन्दोलन पनि हामीले देख्यौँ। अब पञ्चायतलाई समाप्त गरेर चाहिँ 48 सालमा 46 सालमा भएको आन्दोलन पनि देख्यौँ नि त।
त्यति बेला चाहिँ सरकारी संरचना पनि ध्वस्त भएन, त्यति बेला व्यक्ति घर पनि जलाइएन। किनभने व्यक्तिलाई मारेर या चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सरकारी संरचना ध्वस्त गरेर गरिने आन्दोलन त्यो शान्तिपूर्ण आन्दोलन हुन सक्दैन।
माओवादीले त घरहरू लुटपाटै गर्थे नि।
त्यसको आन्दोलन भनेको शान्तिपूर्ण हुनुपर्छ। आन्दोलन शान्तिपूर्ण माध्यमबाट नै हामीले अधिकारहरू प्राप्त गर्ने कुरा हो नि।
मैले सोध्न खोजेको के भने तपाईँहरू जति पनि घुसपैठ भयो भनेर भन्नुको कारण चाहिँ अरूलाई आक्षेप लाएर तपाईँहरू
अब जेनजी आफैले भनिरहेको छ नि त, जेनजीको जो लिडरसिप छ, जो जेनजीका नेता साथीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यो उद्देश्य थिएन। तपाईँलाई याद होला 12 बजे नै जेनजीले भनिसकेको थियो घुसपैठ भयो, हामीले चाहिँ यो आन्दोलन हामी संसद भवन फोर्न गइरहेका छैनौँ, फिर्ता हौँ भनेर त तपाईँले सुनिरहनु भएको थियो नि, हामीले लाइभ आइरहेको थियो त। स्वयं जेनजीले भनिरहेको थियो, मैले भनिरहेको होइन। त मैले देखिरहेको कुरा चाहिँ के यो घुसपैठै हो, किनभने ती हाम्रा चाहिँ जो जेनजीका चाहिँ युवाहरू छ उनीहरू चाहिँ तपाईँको आफ्नै संरचना ध्वस्त पार्न चाहिँ उद्धत छ भन्ने मलाई विश्वास थिएन।
अहिले यो जुन आन्दोलन भयो नि, विभिन्न कालखण्डमा चाहिँ विभिन्न आन्दोलन भए, 7 साल, 46 साल, 62 63 लगायतका धेरै आन्दोलन भए।
हजुर,
ती आन्दोलनका एउटा चाहिँ उद्देश्य थियो, कुनै एउटा व्यवस्था परिवर्तनको आन्दोलन थियो। अहिले त व्यवस्था परिवर्तन भयो भने अवस्था त जहाँको तहीँ छ। तर अहिलेको सिनारियो भनेको यो आन्दोलनले चाहिँ के तय गर्न खोजेको थियो भने जेनजी पुस्ताका मागहरू, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, यी मागहरू छन् नि। अहिलेका जति पनि राज्य तपाईँहरू ठुला दलले चाहिँ ती जेनजीको मागलाई चाहिँ अथवा ती जेनजीले राखेका अपेक्षालाई चाहिँ पुरा गर्न नसकेका कारणले चाहिँ यो अवस्था सिर्जना भयो भनेर तपाईँहरूले एक्सेप्ट गर्नु पर्दैन?
यो त्यो ठिक नभएर नि त आन्दोलन भयो, त्यसलाई मान्नुपर्छ। किनभने नेपालको यो 30 वर्षको पिरियडमा हामीले हेऱ्यो भने नेपालकै राजनीतिक दलका सिनियर नेताहरूले लिडरसिप गरेर नेपाल अगाडि बढ्यो। उहाँहरूले हिजो प्रजातन्त्रलाई गरेको योगदान, नागरिक अधिकारलाई गरेको योगदानलाई सम्मान गर्नुपर्छ। तर राज्य सञ्चालनमा चाहिँ उहाँहरू काबिल देखिनु भएन। उहाँहरूले जुन सुशासन कायम गर्नुपर्ने, चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, तीव्र नागरिक इच्छाअनुसार अगाडि बढ्नुपर्ने हो नि त, त्यो अवस्था देखिएन।
अहिलेको सिनारीले के भन्यो?
त्यसको फलस्वरूप आन्दोलन भयो। त्यो कुरालाई मान्नुपर्छ। हामीले आफ्नो कमी कमजोरी गरेर लुकाइरहने भन्ने हुँदैन।
अहिले अब अपेक्षा, नागरिकको अपेक्षा भनेको विगत होस् अथवा यो पछाडि के हुन्छ भन्ने सिनारियो त म पछि प्रश्न यहाँलाई सोध्छु। यो सिनारियोले चाहिँ के भन्छ भने नेकपा एमाले र कङ्ग्रेसलाई चाहिँ विशेष गरी नागरिकले धेरै विश्वास गरेको पार्टी हो, नागरिकको हितमा काम गर्छ भनेर अपेक्षा बोकेको पार्टीले पनि नागरिकका अपेक्षा पुरा गर्न सकेन। अहिले यो अवस्था सिर्जना भयो। अब तपाईँहरू नेपाली कङ्ग्रेस कता जाँदैछ, कसरी गर्दैछ?
नेपाली काङ्ग्रेस पार्टी भनेर तपाईँले होलसेलमा भनेर भएन कि नेपाली काङ्ग्रेस पार्टी त नेपालको राजनीति इतिहासमा सबभन्दा बढी नेपालमा सङ्घर्ष गरेर नागरिक अधिकारलाई स्थापित गरेर आएको पार्टी हो। यो पार्टीलाई लिडरसिप गर्दा कतिपय लिडरसिप गर्नेहरूले गरेका कमी कमजोरीले हामीले कतिपय दोषहरू भोग्नु परेको छ, होइन? हाम्रो तल्लो तहमा बसेका क्रियाशील सदस्यले या काङ्ग्रेसलाई मत हाल्ने मतदाताले त नराम्रो गरेको छैन नि त। भनौँ सत्तामा गएकाहरूले नराम्रो गर्यो, कति सबैले गरे पनि म भन्दिनँ, केहीले गर्यो भन्ने लाग्छ।
कार्यकर्ताले गरेनन्, लिडरहरूले गरे भन्न खोज्नुभएको।
त्यस कारणले हामीले के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेसले कतिपय आफू कमी कमजोरीहरू सुधारेर पार्टीमा पनि रिफर्म गरेर हामी अगाडि बढ्नुपर्छ। समयअनुकूल हामी परिवर्तन हुन सकेन भने त्यो हामीले चाहिँ लिडरसिप गर्न सक्दैनौँ। समयको माग अनुसार आफू पनि परिवर्तन हुनु पर्यो र हिजो भर्खर जेनजीले गरेका माग अनुसार हामीले कतिपय कुरा सुधार गर्नु पर्यो, पार्टीभित्र पनि सुधार गर्नु पर्यो, हाम्रो काम गर्ने शैलीमा पनि परिवर्तन गर्नु पर्यो, अनि हामी ठिक रिजल्टमा पुग्छौँ, ठिक ठाउँमा पुग्छौँ। अब केही पनि गरेर यत्तिकै ठिक छ भनेर चाहिँ हुँदैन, चेन्ज चाहिँ हुनैपर्छ,
अहिले हुन त पब्लिकली रूपमा चाहिँ सोसियल मिडिया अथवा चाहिँ न्युजका पोर्टलमा, वेबसाइटमा आए पनि, समाचार प्रकाशित भए पनि ठ्याक्कै तपाईँहरूको पार्टीको सभापतिले केही त बोल्नु भएको छैन। तर पनि जेनजी पुस्ताले पुराना नेताहरूलाई विश्वास गर्न छोडेर अहिले यो जुन आन्दोलन भयो त्यसले विध्वंसकारी अवस्था सिर्जना गर्यो। त्यति गर्दा पनि नेपाली कङ्ग्रेसका पुराना नेताहरूको अहमता, घमण्ड, दम्भ किन नतोडिएको होला है?
तोडिन्छ। त्यो अरू घमण्ड गरिरहनु भने गलत भयो, घमण्ड गर्नुहुन्न। किन हामीले मानिसले हामीले गरेको व्यवहारबाट मान्छे सन्तुष्टि छैन भने हामीले छोड्नुपर्छ। सामाजिक कार्य भनेको चाहिँ तपाईँको सधैँ मैले मात्रै गर्छु भन्ने चिज होइन। मैले गर्न नसकेको कुराहरू अर्कोले गर्छु भने मैले ठाउँ छोडिदिनुपर्छ, अनि मात्रै त्यो संस्था अगाडि बढ्छ। मैले रोकेर राखेँ भने त्यो संस्था अगाडि बढ्दैन। नेपाली काङ्ग्रेसभित्र आजको दिनमा परिवर्तनलाई अङ्गीकार गर्न सकेन भने, हामीले त्यसलाई रोक्यौँ भने नेपाली काङ्ग्रेसप्रति विश्वास गर्ने नागरिकले हामीलाई छोड्छ नि त। अनि काङ्ग्रेस कमजोर भयो भने त नेपालमा डेमोक्रेसी पनि कमजोर हुँदो रहेछ नि त, त्यो त देखियो। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीलाई बलियो पनि बनाउनु परेको छ। काङ्ग्रेस बलियो मात्रै भएन, देशलाई पनि बलियो बनाउनु परेको छ। त्यो बलियो काङ्ग्रेसले देशको नागरिकको इच्छा आकाङ्क्षा अनुसार काम पनि गर्नु परेको छ। त्यस कारणले काङ्ग्रेसका कतिपय नेताहरूले तपाईँले त्यो हामीले बुझ्नुपर्छ।
अहिले महाधिवेशनको कुरा पनि आइराखेको छ,
महाधिवेशनको विषयमा त प्रश्न छ।
विशेष महाधिवेशन।
महाधिवेशनको विषयमा हामी के कुरा प्रश्न हुनुपर्छ भने कतिपय साथीहरूमा मैले यसो बुझ्दाखेरि भ्रम पनि भएको देखेँ। नेपाली काङ्ग्रेसको विधानले हामीलाई 4 वर्ष हाम्रो कार्यकाल हो, हामी 4 वर्षसम्म हामीले नियमित आफ्नो कार्यकाल सम्पन्न गर्न पाउँछौँ र विधानले तपाईँको फेरि तपाईँको थप्ने भन्ने छ। त अहिले विषम परिस्थिति आइसकेको छ, नेतृत्व परिवर्तनको यत्रो आवाज उठिसकेको अवस्था छ। त्यस कारणले हाम्रो कार्यकाल सकिसकेपछि त नियमित अधिवेशन गर्ने हो नि त हामीले। त्यसको निम्ति हामीले मङ्सिरमा नियमित अधिवेशन गर र नेतृत्व परिवर्तन गर। त नियमित अधिवेशन गर्नको लागि हाम्रो पार्टीको क्रियाशील सदस्य बुझाउनुपर्छ। त्यो क्रियाशील सदस्य नवीकरण पनि गर्नु पर्यो, नयाँ क्रियाशील पनि भर्नु पर्यो। त्यो काम कसले गर्ने हो? केन्द्रले हामीलाई फर्म दिन्छ, गर्ने चाहिँ हामी जस्तो जिल्ला सभापतिले हो। त्यो केन्द्रको महामन्त्रीले हाम्रो गाउँमा आएर क्रियाशील भरिरहन हुँदैन, हामीले भर्ने हो नि त। कतिपय साथीहरू म सुन्छु महामन्त्रीले क्रियाशील किन टाइममा नसकेको भनेर केन्द्रीय सदस्यले भनेको पनि सुन्छु क्या। त्यो केन्द्रीय सदस्यलाई के थाहा रहन्छ भने आफ्नो जिल्लाको क्रियाशील सदस्य भरे भरेन गएर खोज्नु छैन, त्यो काम पुरा गर्नु छैन, होइन? महामन्त्रीलाई दोष लगाएर हुन्छ, जिल्लाको सभापतिले गर्ने नि। म जिल्ला सभापति हो, आजको दिनमा मेरो गोर्खा जिल्लाको सबै क्रियाशील सदस्य मैले नवीकरण गरेर केन्द्रले तोकेको टाइममा पुगिसकेको छु।
प्रश्न तपाईँलाई सोध्नुपर्ने हो नि त्यो त, होइन?
मलाई लाग्छ सम्भवतः म गोर्खाको अहिलेको पहिलो चाहिँ के अरे यो 17 जिल्लामा पहिलो जिल्ला हुन सक्छु, किन मैले टाइममा बुझिसकेको। मलाई आज नियमित गर भने गर्न सक्छु, भोलि गर भने गर्न सक्छु। अब त्यो काम पुरा गर्ने काम हामी तल्लो तहमा बसेको, हामी जिल्ला सभापति, जिल्ला कमिटी, क्षेत्रीय कमिटीको हाम्रो काम हो। केन्द्रले हामीलाई फर्म नदिएर चाहिँ रोकेर राखेको भए केन्द्रलाई दोष लगाउने, केन्द्रलाई होइन, हाम्रो दोष हो। हामीले तल्लो तहमा आफ्नो काम पुरा गर्नु पर्यो। यदि तपाईँको चाहिँ के अरे चाहिँ त्यो अवस्था चाहिँ क्रियाशील सदस्यकै कारण देखाएर हुन्छ भने चाहिँ विशेष महाधिवेशन गर्नु पर्यो। र अहिलेकै वर्तमान नेतृत्वबाट नेपाली समाज अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। किन देखिँदैन भने उहाँहरूले धेरैपल्ट नेपालको नेतृत्व पनि गर्नुभयो, पार्टीको नेतृत्व पनि गर्नुभयो। अब त्योबाट परिणाम के आयो त?
अहिलेको जेन्जीहरूले आन्दोलन गरे जस्तो त्यो बेलामा जेन्जी उहाँहरू हुनुहुन्थ्यो।
त्यसले तपाईँको चाहिँ के अरे चाहिँ उहाँहरूले नेतृत्व गरिसकेपछि पार्टीमा उहाँहरूले गर्नुभएको योगदानलाई हामीले धन्यवाद दिनुपर्छ, त्योप्रति हामी आभारी पनि छौँ, होइन? तर अहिले उहाँहरूले देशप्रति कतिपय गरेको काम, जुन व्यवहार उहाँहरूले हेरिसक्यो नि त, उहाँहरूसँग भएको दक्षता पनि देख्यो, क्षमता पनि देख्यो, गर्ने काम पनि हेरिसक्यो। भनेपछि अब नयाँ चाहिँ तपाईँको बाटो खुल्ला गर्नुपर्छ र पार्टीमा आजको दिनमा नियमित अधिवेशन हुँदैन भने विशेष महाधिवेशन हुनुपर्छ र मङ्सिरमै हुनुपर्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने नेपाली काङ्ग्रेस पार्टीले 14औं महाधिवेशनको क्रियाशील सदस्यलाई त्यसलाई विधान निलम्बित गरेर सबैलाई मान दिएर 15 दिनको लागि चाहिँ नयाँ क्रियाशील सदस्यलाई समय दिएर भर्न पठाएर जुन जिल्लाले टाइममा काम गर्दैन त्यसले अधिवेशनमा भाग लिन पाउन्न नि त। कतिपय जिल्लाले विगतमा नै पाएन नि त, काम नगर्ने जिल्ला त अधिवेशन त बाहिर बस्छ। भनेपछि त्यो गरेर पनि तपाईँको चाहिँ यो अधिवेशन नियमित अधिवेशन नै गर्छु भने पनि समय पुग्छ, गर्न सकिन्छ। इच्छा शक्ति हुनु पऱ्यो क्या। त कतिपय नेताहरूमा इच्छा शक्ति नभएको म देख्छु, केन्द्रीय समिति छलफल नेताहरूको कुरा देख्छु। भनेपछि यो भक्तिभावबाट हामी बाहिर निस्किनुपर्छ। हामी नेपाली काङ्ग्रेसलाई सोध्ने हो, हामी व्यक्तिलाई सोचेर हिँड्दैनौँ। आजको दिनमा विशेष महाधिवेशन माग पनि कुनै व्यक्ति विशेषको कुरा होइन, यो नेपाली काङ्ग्रेस पार्टीको सिङ्गो पार्टीको सबै कार्यकर्ताको, सबै नेपाली काङ्ग्रेसलाई मन पराउने मतदाताको निम्ति हो। किनभने नेपाली काङ्ग्रेस पार्टीमा नेतृत्व पनि परिवर्तन गर्नु पर्यो, नेतृत्व मात्रै होइन हामीले नीतिमा पनि छलफल गर्नु पर्यो। नयाँ अवस्था आयो नि, नेपाल हिजो र आज त फरक छ नि। नेपालको देश छ तर सोचाइ कहाँ सबै कुरा भत्केको छ नि त। अहिले हिजो 23 गतेभन्दा अगाडिको एउटा अवस्था थियो, अहिले अर्को अवस्था आइसक्यो। भनेपछि हामीले अवस्था परिवर्तन भएपछि हाम्रो नीतिमा, हामीले गर्ने कार्यक्रममा हामीले के गर्नुपर्छ भन्ने कुरा नीतिमा पनि हाम्रो छलफल हुनु पऱ्यो र नेतृत्वमा हाम्रो छलफल हुनु पऱ्यो। र त्यस कारणले हामीले नीति र नेतृत्वमा हामीले छलफल गरेर नेतृत्व पुस्तान्तरण पनि गर्नु पऱ्यो र स्पष्ट नीति पनि काङ्ग्रेसको हुनु पऱ्यो। वैदेशिक नीति हाम्रो के हो, अर्थनीतिमा आर्थिक अवस्था जो समस्या छ त्यसको नीति के हो, यो आन्दोलनबाट चाहिँ जेनजीहरूले चाहिँ माग गरेका मागको विषयमा पनि नेपाली काङ्ग्रेस पार्टीले जेनजी पुस्तासँग छलफल गरेर त्यसलाई कार्यान्वयन तहमा लैजाने कुराको पनि तपाईँको चाहिँ के गर्न सकिन्छ त्यो विषयमा छलफल गर्नु पऱ्यो। र यो निर्वाचनको जो विषय छ त्यो निर्वाचनमा स्वच्छ र तोकिएकै समयमा निर्वाचन हुने अवस्था पनि सिर्जना गर्नु पऱ्यो। एउटा जिम्मेवार पार्टी भनेको चाहिँ प्राप्त गरेको शक्तिलाई उपभोग गर्ने मात्रै होइन नि त, अप्ठ्यारो परेको बेलामा पनि देशलाई बाहिर निकाल्न सक्ने क्षमता प्रदर्शन गर्नुपर्छ। त्यसको निम्ति अहिलेको नेतृत्व त्यो सक्दैन, किनभने सक्थ्यो भने त आन्दोलन नै हुन्थेन। अहिलेकै नेतृत्वले सक्थ्यो भने त आन्दोलनै हुन्थेन नि, अगाडि भइहाल्थ्यो नि, देश त स्मुथली अगाडि बढिहाल्थ्यो नि त। त अहिलेको नेतृत्वबाट त्यो अवस्था नदेखेपछि त्यही नेतृत्वको विरुद्धमा जेनजी आन्दोलन भएन हो, यो आन्दोलनले विस्थापित गरेको कुरा हो नि त।
हिजो दलहरूले शासकलाई विस्थापित गर्थे, निरङ्कुश भयो भनेर। आज जेनजी आन्दोलनले दलहरूले शासन गरेको दलहरूलाई पनि तैँले गरेको शासन चाहिँ विधिसङ्गत भएन, यहाँ चाहिँ ल एन्ड अर्डरमा चलेन, सुशासन कायम हुन सकेन, भ्रष्टाचार नियन्त्रण हुन सकेन, झन् झन् बढ्यो, त्यस कारणले तिमीहरू हट्नुपर्छ भनेर भएको आन्दोलन हो नि त यो। यो कुनै राजाको विरुद्धमा, यो कुनै अर्को विरुद्धमा भएको सक्दैन नि त, होइन?
कुनै पनि व्यवस्था ढलाउनको लागि गरेको आन्दोलन होइन।
यो व्यवस्थाको लागि होइन, खालि हाम्रो लिडरसिपहरूले जो नेपालका प्रधानमन्त्री हुनुहुन्थ्यो, जो जसले शासन सत्ता सञ्चालन गरिरहेको थियो अहिले, उहाँहरूको विरुद्धमा हो नि। पछि त्यो कुरा चेत त हामीले खोल्नु पऱ्यो नि त। त्यो आन्दोलन त तपाईँको के अरे मैले त कसैलाई व्यक्तिलाई मन नपराएर गरेर आन्दोलन होइन नि त। आम नागरिकलाई फिल भयो कि उहाँहरूको शासन चाहिँ कुशासनमा अगाडि बढी बढ्यो, त्यस कारणले देशले चाहिँ आर्थिक रूपले प्रगति पनि गर्न सकेन, जनचाहना अनुसार चाहिँ तपाईँको अवस्था पनि सिर्जना हुन सकेन भन्ने कुरालाई ख्याल गरेर भएको आन्दोलन हो नि त। आन्दोलन यो कारण आन्दोलन उठ्नुको पछाडिको कारण तल्लो तहमा बस्ने मानिसहरू हाम्रो कारणले हो र?
हुन त नेपाली कङ्ग्रेसको एउटा यहाँसँग जोडिएको राम्रो पक्ष पनि यहाँलाई मैले जानकारी दिउँ, यहाँ आफै आफै पनि अपडेट हुनुहुन्छ होला। जति पनि यो आन्दोलन भयो, आन्दोलन पश्चात एकदम छिटै विज्ञप्ति निकाल्ने नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई नै निकाल्नु भएको थियो।
हो
अहिले पनि सोसियल मिडियामा उहाँहरूले चाहिँ हामीले स्वीकार्नुपर्छ यो आन्दोलनलाई अथवा यो अवस्थालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, हामी सुध्रिनुपर्छ भनेर मेसेज पनि दिइराख्नु भएको छ। यद्यपि त्यो बोली मात्रैमा सीमित हो कि अथवा भनाइ मात्रैमा सीमित हो कि यसलाई चाहिँ साँच्चीकै कार्यान्वयन हुन्छ भन्ने चाहिँ एकदम ठुलो प्रश्नको चिन्ह पनि छ कि।
होइन, विज्ञप्ति त होइन, विज्ञप्ति निकाल्ने भन्ने कुरा त तपाईँको बोल्ने नै हो, कागजमा लेख्ने बोल्ने हो, विज्ञप्ति निस्किहाल्यो। तर जुन कुरा विज्ञप्ति निकाल्छ त्यो त कार्यान्वयन हुने तरिकाले आफूले गर्ने कामको प्रतिबद्धता हो नि, होइन? कतिपय कुराहरू म यो गर्छु भनेर कतिपय कुरा गरेको कुरालाई तपाईँको चाहिँ धन्यवाद देला। त्यस कारणले विज्ञप्ति निकाल्ने मात्रै होइन, काम गर्ने हो। र नेपालको पछिल्लो यो जेनजी आन्दोलन पछाडि नेपाली काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाले सबभन्दा पहिला बाहिर निस्केर आम पिपुलमा जेनजीको विषयमा उहाँले अपिल गर्नुभएको, विज्ञप्ति निकाल्नु भएको हो। र हाम्रो काङ्ग्रेसका कतिपय साथीहरूले चाहिँ यो विशेष माथि छलफल हुँदा पनि सभापतिलाई चाहिँ यस्तो आक्रमण भएको छ, केही गरेन भन्ने थियो। मलाई के लाग्थ्यो भने म हेरिरहेको थिएँ। हाम्रो सभापति लगायत हाम्रा नेताहरूमाथि गरेको साङ्घातिक आक्रमणको हामी भर्सना गर्छौँ। त्यो व्यक्तिलाई त्यसरी आक्रमण गर्नु कुरा चाहे जसैले गरोस्, जुनसुकै आन्दोलन त्यो गलत हो भन्ने कुरा म आज पनि मान्छु, भोलि पनि मान्छु। हामी हत्या हिंसामा विश्वास गर्दैनौँ, व्यक्तिलाई आक्रमण गर्नु चाहँदैनौँ। तर त्यही कुरा तपाईँको हाम्रो चाहिँ के अरे महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले हस्ताक्षरित विज्ञप्ति 25 गते सभापतिलाई चाहिँ गरेको साङ्घातिक आक्रमणको विरुद्धमा त भर्सना त निक्लेको थियो। र काङ्ग्रेस अहिले तपाईँको जुन रुमालिरहेको छ, केन्द्रीय समिति बैठक आजबाट छलफल छ। खास गरी नेपाली काङ्ग्रेस पार्टी जति बेलासम्म ठिक ठाउँमा आउँदैन त्यति बेलासम्म देशै ठिक ठाउँमा आउँदैन कि। काङ्ग्रेसको मात्रै कुरा मैले बोलिरहेको छु कि नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, सबैलाई मिलाएर लान सक्ने क्षमता भएको पार्टी हो। पछि यही पार्टी चाहिँ रुमालिरह्यो भने यो पार्टीले तपाईँको चाहिँ देश पनि अझै सङ्कटमा पर्न सक्छ। त्यस कारणले आजको दिनमा जेनजीहरूको मागलाई पनि सम्बोधन गर्नु परेको छ, आम नागरिकको जो समस्या छ त्यसलाई पनि सम्बोधन गर्नु परेको छ। यो सबै गर्नको लागि नेपाली काङ्ग्रेसप्रति चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ टाइमले आफूले चाहिँ के अरे आफ्नो नेतृत्वमा तपाईँ परिवर्तन गरेर अगाडि बढ्नुपर्छ, नीति पनि प्रष्ट हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई एउटा कुरा मैले यहाँलाई अपडेट गराएँ, जेनजीले मागेको माग मध्येमा एउटा माग चाहिँ पुरा हुँदैन भनेर भनेको छ नि। अहिले जुन चाहिँ तपाईँलाई मैले जोड्दै थिएँ, जेनजी पुस्ताले जुन मागहरू राखिरहेछन्, अरू भ्रष्टाचार, सुशासन, पारदर्शिता छँदैछ, यो कायम गर्नुपर्छ भनेर तपाईँहरूले बोलिराख्नुहुन्थ्यो पब्लिकली, तर कार्यान्वयन चाहिँ भएन यद्यपि। तर अहिले फेरि उनीहरूले राखेको यो प्रत्यक्ष निर्वाचन पद्धतिलाई जुन माग छ त्यो चाहिँ कतिपय विश्लेषकहरूले चाहिँ पुरा हुन सक्दैन नेपालमा भन्ने कुरा पनि।
त्यो छलफल विषय हुनसक्छ, किनभने संविधानमा चाहिँ अहिले हामी सङ्घीय शासन व्यवस्थाभित्र छौँ। अब हामीलाई कतिपय आन्दोलनले जेनजीको आन्दोलनबाट जो कुरा अहिले माग राखेर आएको छ, जुन आन्दोलन सफल पनि उनीहरूले भयो, अब आन्दोलनबाट उठेको मागलाई त हामीले दलहरूले छलफल गर्नैपर्छ नि, त्यो छलफल गरेर निकासमा पुग्ने हो।
अब म फर्किन चाहेँ यहाँसँग चाहिँ गण्डकी प्रदेश सभातिर।
हजुर।
गण्डकी प्रदेश सभा पनि जलेर नष्ट भयो, जलाए, जसका कारण तपाईँहरूको अहिले चाहिँ गतिविधि चाहिँ कसरी सञ्चालन गर्नु भएको छ, के छ
अब म चाहिँ सरकार भएन, म सांसद भएँ, यता मान्ने भएँ। अहिले सदन छैन, किनभने हाम्रो बजेट पास भयो, बजेट पास भएपछि बर्खी अधिवेशन सुरु भएको अधिवेशन हो र हामीले केही विधेयकहरू पास गऱ्यौँ। त्यसपछि अहिले सदन बसिरहेको अवस्था छैन, किनभने सदन बस्ने हाम्रो प्रदेशसभा तपाईँले देख्नुभएको छ, त्यो जलेको छ। त्यस कारणले अहिले प्रदेशसभा तत्काल बस्न सक्ने अवस्था देखिँदैन। अब सरकारले यो विषम परिस्थितिमा अब संवेदनशील भएर सरकार गण्डकी प्रदेश सरकार अगाडि बढिरहेकै छ भन्ने मलाई लाग्छ र बढ्नु पनि पर्छ।
अहिले जुन चाहिँ छ नि यो जुन चाहिँ प्रदेशको संरचना खारेज गर्नुपर्छ भनेर चाहिँ त्यो पनि एजेन्डा बनिरहेछ।
अब मेरो यसमा स्पष्ट धारणा छ। मेरो के छ भने नजिकबाट नागरिकले सजिलोसँग पहुँच पुगेको, सामान्यतया नागरिकको तल्लो तहको चाहिँ अप्ठ्याराहरूमा थोरै भए पनि विकासका बजेटहरू पुग्न सकेको चाहिँ प्रदेशबाटै हो। हाम्रो केन्द्रबाट ठुलो ठुलो योजना 10 करोड 20 करोडका एउटा क्षेत्रमा एउटा योजना परेको हुन्छ। तर प्रदेशले तपाईँको प्रत्येक ठाउँको खानेपानी, सिँचाइ चाहे 10 लाख होला, 20 लाख होला, 30 लाख होला, सामान्य नागरिकको सामान्य समस्यालाई हल गरिरहेको म देख्छु। मेरै क्षेत्रमा पनि मैले प्रदेशबाटै चाहिँ लगेको स्रोतको माध्यमबाट धेरै ठाउँका नागरिकको चाहिँ समस्या समाधान भएको देख्छु। त्यस कारणले प्रदेश आफैमा तपाईँको चाहिँ के अरे नराम्रो छ भन्ने मलाई लाग्दैन। तर यसका प्रदेशले जसरी काम गर्न पर्ने हो त्यो चाहिँ तपाईँको के छ भने अधिकारको तपाईँको प्राप्त नभएको कारणले जुन सङ्घले जति कानुनहरू बनाएर अधिकार दिएर प्रदेशलाई स्वतन्त्र रूपले काम गर्न अवसर सिर्जना गर्नुपर्ने हो त्यो कुरा हुन सकिरहेको अवस्था छैन। आजको दिनमा प्रदेश चाहिँ सङ्घप्रति आत्मनिर्भर छ। सङ्घले हात झिक्यो झिकिहाल्छ। त्यस्तै अवस्थामा रहने हो भने चाहिँ प्रदेश नराखे पनि हुन्छ। प्रदेश आफैमा स्वतन्त्र भएर काम गर्न सक्ने अवस्था सिर्जना हुन्छ भने प्रदेशको उपदेयता रहन्छ। प्रदेश सधैँ केन्द्रमै आत्मनिर्भर भएरै चलिरहनुपर्छ भने एकाइ जस्तो भएर चल्नु छ भने प्रदेश किन राख्नु पऱ्यो, हटाए भए पनि। मलाई चाहिँ त्यस्तो लाग्छ।
यो संसद चाहिँ अब एमाले नेता केपी शर्मा ओलीले त भनिराख्नु भएको छ, सम्भवतः नेपाली काँग्रेसको ठ्याक्कै त्यस्तो आवाज त सुनेको छैन, संसद पुनर्स्थापन गर्नुपर्छ भनेर कतै कतै सुनिन्छ। अब यो अहिलेको जुन चाहिँ संसद पुनर्स्थापन गर्न ठिक हो कि निर्वाचनमा जान ठिक हो? फेरि निर्वाचन नै मूल निकास हो,
निर्वाचनमा जान निकास हो, किनभने यो चाहिँ कुनै लटमा सांसद विघटन भएको होइन। कुनै एउटा प्रधानमन्त्रीले मलाई विश्वासको मत पाइनँ त्यसैले मैले सांसद विघटन गर्छु भनेर सांसद विघटन भएको होइन।
पहिला गरे जस्तो होइन,
यो चाहिँ आन्दोलनले विस्थापित गरेको कुरा हो। आन्दोलनलाई म स्वीकार गर्दिनँ, जेनजीको आन्दोलनै गलत थियो, जेनजीले उठाएको मागै गलत थियो भन्ने हो भने चाहिँ त्यो पछाडि फर्किन सकिन्छ। होइन भने आन्दोलनबाट गरेका कुराहरू चाहिँ तपाईँको वैधता हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने अब जेनजीको आन्दोलनबाट जे कुरा समझदारी बनेको छ त्यस कारणले अब संसद पुनर्स्थापनतिर होइन, यो संविधानलाई बचाउने हो भने पनि तपाईँको चाहिँ निर्वाचनमा जानुपर्छ, त्योभन्दा अर्को विकल्प छैन। यदि दलहरूले त्यो कुरा बुझेन, दलहरूले म सांसद फेरि पुनर्स्थापना गर्छु, फेरि मै प्रधानमन्त्री बन्छु भन्ने मनोविज्ञान बोकेर अगाडि बोक्यो भने चाहिँ देश फेरि दुर्घटना पर्न सक्छ, संविधान पनि दुर्घटना पर्न सक्छ।
म भन्ने मनोविज्ञानलाई हटाउनु पर्यो,
त्यस कारणले आन्दोलनबाट भएका कुराहरूलाई हामीले त्यसलाई ओन गरेर जानुपर्छ क्या। कतिपय गलत कुरालाई हामीले निरुत्साहित पनि गर्नु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो, आफ्नो कुरा होला, तर जायज कुरा त अगाडि बढ्नु पर्यो। त्यसैले म चाहिँ मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने म चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा छु र मेरो दललाई पनि त्यही अनुरोध छ। किनभने यो संसद चाहिँ के अरे विघटन चाहिँ सरकार नियमित सरकार चलेर सांसद विघटन गरेको, हिजो केपी ओलीले गरेको सांसद विघटन होइन नि त, यो त आन्दोलन भयो नि त नेपालमा। जेनजीहरूले आन्दोलन गर्यो नि त, 74 जना मानिस त मरेको छ त, लाखौँ धन सम्पत्तिको क्षति भएको छ नि त, त्योबाट उब्जिएको अवस्था हो। त्यो अवस्था पुग्नुको पछाडि पनि त यही दलका नेता हो नि त, अरू कसो कारणले हो त? उहाँहरूले सरकार सञ्चालन गरिरहेको थियो त, उहाँहरूले ठिक व्यवस्थापन गरेको भए, त्यो अभिव्यक्ति स्वतन्त्र सामाजिक सञ्जालहरू बन्द नगरेको भए, नागरिकको माग अनुसार काम गरे भए त यो अवस्था आउँथेन नि त, घरबाटै भाग्न पर्ने अवस्था त आउँथेन नि त।
त्यो भएर अब सुध्रिनुपर्छ।
त सुध्रिनु पऱ्यो नि त। मैले गल्ती गरेर चाहिँ गल्ती गर्छु अनि मेरो गल्तीबाट लाखौँ मानिसले दुःख पाइरहेको छ अहिले भने म सुध्रिनु परेन त। भनेपछि अहिलेको जे अवस्था आउनुको पछाडि जेनजीको कारण होइन नि त, कारण त हाम्रा शीर्ष नेताहरूको कारण हो नि त। उहाँहरूले ठिक तरिकाले काम गर्न सकेको अवस्थाले यो अवस्था सिर्जना भयो, त्यसलाई आत्मसात नगर्ने, केही होइन भन्ने त्यो गलत हो। त्यस कारणले हामीले आन्दोलनले जे कुरा ल्याएको छ जायज कुरालाई हामीले लिनु पनि पर्यो र हामीले सबैलाई संवाद गरेर निर्वाचन मार्फत तपाईँको चाहिँ फेरि देशलाई स्थिरतातिर लानुपर्छ।
यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि विभिन्न राजनीतिक दलमा चाहिँ फरक फरक पार्टीका गुट उपगुटहरू थिए। यद्यपि नेपाली कङ्ग्रेसमा पनि गगन थापा लगायतका के गुट उपगुटको राजनीति हुने गर्थ्यो। अब यो जेनजीको जुन आन्दोलनपछि चाहिँ यो गुट उपगुटको राजनीति अझै निरन्तर रहन्छ कि यसलाई अझै सुधारेर चाहिँ यसलाई परिवर्तन गर्नुहुन्छ?
होइन, यो गुट उपगुट भन्ने म त्यसरी बुझ्दिनँ, किनभने मलाई यसरी जाँदा राम्रो हुन्छ भनेर मलाई केही विचार लाग्यो भने मेरो विचारलाई, मेरो चाहिँ दृष्टिकोणलाई मन पराउनेहरू मसँग लाग्छन्। मेरो दृष्टिकोणभन्दा अर्कोले अर्को दृष्टिकोण प्रस्तुत गर्दा, अर्को विचार प्रस्तुत गर्दा उसलाई मन पराउने उसको लाग्छ, त्यो चाहिँ तपाईँको के अरे बन्ने भत्किने क्रम रहन्छ। र आजको दिनमा नेपाली काङ्ग्रेस पार्टी र आम नेपालप्रति पनि जसलाई विश्वास कसलाई छ, आज नेपाली काङ्ग्रेसप्रति नेपाली काङ्ग्रेसलाई मत हाल्ने मतदाता, नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू सबैलाई विश्वास कोमा छ? महामन्त्री गगन थापामाथि नै छ। आशा छ, भरोसा छ नि। उहाँकोले जुन कुरा जेनजीले उठाउनु भएको थियो त्यो कुरा त पार्लियामेन्टमा महामन्त्री गगन थापाले त सधैँ उठाएर आउनुभएको हो त। भ्रष्टाचारको विषयमा उहाँले चाहे जुनसुकै चाहिँ तपाईँको चाहिँ दलको मान्छे या जोसुकै मान्छेले गरोस्, कारवाही गर, सुशासन कायम गर, ठिक गतिले अगाडि बढ भन्ने कुरा त जेनजीले जे माग राख्यो त्यो त हाम्रो महामन्त्रीले पहिलेदेखि उठाउनु भएकै हो, होइन? त्यस कारण नेपाली काङ्ग्रेस पार्टीभित्र आजको दिनमा चाहिँ के अरे वैचारिक हिसाबले आफूलाई लागेको हिसाबले तपाईँको सामान्यतया गुट उपगुट बन्नु स्वाभाविक हो, त्यसलाई मैले ठुलो कुरा मान्दिनँ। तर आज चाहिँ नेपाली काङ्ग्रेस पार्टी सङ्कटमा छ। यति बेला चाहिँ हामीले गुट उपगुटभन्दा पनि बाहिर निस्केर नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनलाई हेर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनलाई बृहत्तर हितको निम्ति हामीले सोच्नुपर्छ। नेपाली काङ्ग्रेसको सङ्गठनलाई ठिक बनाउनु, नेपाली काङ्ग्रेस पार्टीलाई राम्रो बनाउनु भनेको देशलाई पनि राम्रो बनाउनु हो। किनभने नेपाली काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी भएको कारणले पनि ऊप्रति संसारभरिको भरोसा पनि रहन्छ र नागरिक अधिकार पनि उसकै कारणबाट स्थापित हुन्छ। त्यसो भएको कारणले नेपाली काङ्ग्रेस पार्टीका आम कार्यकर्ताले आज राम्रो नराम्रो भन्दा पनि हामीमा आफैमा म पनि सुधार हुनुपर्छ, अरू साथीहरू पनि सुधार भएर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो एउटा मनोवृत्ति छ कि म केही पनि जित्न सक्दिनँ या म केही पनि गर्न सक्दिनँ, अर्काले मेरो हात अठ्याइदिइरहन्छ भन्ने मनोविज्ञानले हाम्रो पार्टीभित्र अलिक घर गरेको छ। फल्ना दाइ भएपछि मैले पाइ नै रहन्छु, खुल्ला माइन्डले सोच्नु पऱ्यो नि।
अझ अर्को प्रवृत्तिको कुरा भनिदिउँ न, यहाँले जोड्न सजिलो होला। म नभए, म सकेसम्म म नभए चाहिँ मैले भनेको मान्ने मान्छेलाई चाहिँ नेतृत्वमा लग्ने भन्ने कुरा भन्छन्।
त्यो गलत हो। त्यस्तो त्यो त काङ्ग्रेसका चाहिँ साथीहरूले छान्ने कुरा हो नि, तर तोक्ने कुरा होइन। र त्यो जुन मेरै मान्छे हुनुपर्छ भन्ने जो सोचाइ छ नि, त्यसले नै यो दुर्गति भयो नि पार्टीको।
तपाईँ आफै गोर्खा जिल्लाको सभापति हुनुहुन्छ, तपाईँलाई अबको महाधिवेशन अथवा विशेष महाधिवेशन के हुन्छ, त्यस पछाडि चाहिँ तपाईँलाई कहाँ देख्न सकिन्छ?
मेरो यसमा प्रश्न छ क्या, मेरो यसमा के छ, महामन्त्रीले आजको बैठकमा सम्भवतः तपाईँको मङ्सिरमा म्याद नथप्ने, हाम्रो कार्यकाल सकियो, नियमित अधिवेशन गर्नु भन्ने प्रस्ताव लानुहुन्छ। त्यसलाई केन्द्रीय समितिमा आजको दिनमा मौजुदा पार्टी सभापतिकै भावमा छ, गरिसके।
हस्ताक्षर साइन पनि गर्नुभएको थियो नि यहाँहरूले त।
त्यस कारणले त्यहाँ तपाईँको नियमित अधिवेशनमा उहाँहरूले मङ्सिरमा गर्ने कुरालाई एक्सेप्ट गर्नुभयो, निर्णय गर्नुभयो, विशेष अधिवेशनको आवश्यक परेन। अब नियमित अधिवेशन पनि नगर्ने, म्याद थपेर लाने त विशेष अधिवेशन चाहियो। केन्द्रीय समितिको हाम्रो विधानको 17को विधानको 2017 को 17को धारा 2 मा लेखेको छ नि त विशेष अधिवेशन। विशेष अधिवेशन चाहिँ त्यहाँ संविधानमा के अरे हाम्रो विधानमा व्यवस्था गरिसके पछाडि त अनि कसरी त्यो नीतिभन्दा बाहिर हुन्छ त? हामीले के भनिरहेका छौँ, हाम्रो गोर्खा जिल्लाबाट पनि 50 जनामा चाहिँ 42 जना साथीले विशेष माग गरेको छ। हामीले के भनेको छौँ, हाम्रो म्याद सकियो, हामीले क्रियाशील पनि बुझाइसक्यौँ, अब हामीलाई तिमी नियमित अधिवेशन गर्न मङ्सिरमा डेट तोकिदेऊ, हामी नियमित अधिवेशन गर्छौँ। यदि तिमी नियमित अधिवेशन गर्दैनौ भने हाम्रो कारणले गाउँमा बिग्रेको होइन, हाम्रो कारणले देश बिग्रेन, देश त तिम्रो कारणले बिग्रियो हो। त्यस कारणले तिमीमा परिवर्तन हुनु पर्यो। पार्टीमा विचलन तिम्रो कारणले आएको छ भने तिमी सचिनु पर्यो। त्यस कारणले विशेष अधिवेशन चाहियो भन्ने हाम्रो माग हो। त्यस कारणले कि नियमित अधिवेशन गर्नु पर्यो मङ्सिरमा, नियमित अधिवेशन गर्ने विशेष अधिवेशन गरेर नेतृत्व परिवर्तन हुनै पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। किन हामीले यति बेला हामीले यो बोल्दै गर्दा कतिपय नेतृत्वमा बसेका मान्छेको विरुद्धमा भयो भन्ने होइन, उहाँको पनि हितमै हो। किनभने पार्टी राम्रो भयो भने त उहाँलाई पनि त फाइदा भयो नि। पार्टी राम्रो भयो, पार्टीले राम्रो गर्न सक्यो भने देशलाई पनि फाइदा भयो, त्यो उहाँलाई पनि सबैलाई फाइदा भयो नि। त्यो कुरा सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ जिल्लाको नेतृत्व गरिरहनु भएको छ, अब जिल्लाको नेतृत्व गरिरहनु भएको नेता भोलि पार्टीभित्र यदि कुरा उठ्दाखेरि चाहिँ तपाईँ लिडिङ, केन्द्रीय लेभलको लिडिङमा जाने चाहिँ तपाईँको दाबी रहन्छ कि रहँदैन? तपाईँ त युवा नै हुनुहुन्छ, किनभने अहिले पछिल्लो समयमा चाहिँ युवाको जमात, युवाको आवाज अझै बुलन्द, पार्टीभित्र पनि बुलन्द हुँदै गइरहेको छ। तपाईँको दाबी रहन्छ कि रहँदैन?
होइन, त्यो त स्वाभाविक हो नि। अब काम गर्दै गएपछि चाहिँ काम गर्दै जाउँ, स्पेसहरू बनाउँदै जाउँ भन्ने कुरा स्वाभाविक हो। प्रदेश केन्द्रतिर आफूलाई चाहिँ नेतृत्वमा ल्याउँ भन्ने कोसिस गर्नु स्वाभाविक हो नि। हिजो गाउँ तहबाट गर्दै जिल्लामा आइयो, जिल्लाबाट प्रदेश केन्द्र हुँदै नेतृत्व चाहिँ गरौँ भन्ने इच्छा सबैमा भइहाल्छ, म पनि नहुने कुरै भएन, रहिहाल्छ।
दाबी रहन्छ तपाईँको? प्रदेशलाई अब कसरी पुनर्संरचनाको तपाईँ त अब सचेतक नै हुनुहुन्छ, कसरी लैजाने सोच गरिराख्नु भएको छ, के छ प्लानिङहरू कसरी गरिराख्नु भएको छ?
होइन, हाम्रो अब चाहिँ खास गरी अब हाम्रो जुन प्रदेशको संरचनाहरू ध्वस्त भएको छ, प्रदेशको सचिव सभाको विषयमा त भवन ती बनिरहेको कारणले अहिले हामीले तत्काल नयाँ भवन किन खर्च गर्ने, कहीँ हामीले चाहिँ सामान्य ठाउँहरू बनाएर गरे भइहाल्छ भनेर हामीले सरकारलाई सुझाव पनि दिन्छ हाम्रो दलको तर्फबाट। र सरकारलाई हामीले यो प्रदेशभरि कति क्षति भएको छ त्यसको एकिन गरेर प्रदेशले कतिपय हुने फजुल खर्चहरू कतिपय कुराहरू कटौती गरेर हैन, यो भत्ताहरू मिटिङ भत्ताहरू के के छ यो सबै कटौती गरेर हामीले चाहिँ एकदम तपाईँ खर्च टाइट गरेर त्यहाँबाट रकम चाहिँ हामीले पुनर्संरचना गरेर चाहिँ जनताको सेवामा चाहिँ प्रदेश सरकार लाग्नुपर्छ भनेर हाम्रो दलको निर्णयसहित हामीले अनुरोध पनि गरेका छौँ र प्रदेश सरकारले त्यही अनुसार अगाडि बढेको छ भन्ने मलाई लाग्छ। अब हामीसँग सीमित स्रोत र साधन छ र जुन कुरा खास गरी आन्दोलनले जुन घरहरू जल्नु हो त्यो चाहिँ वास्तवमा ठिक होइन, किनभने त्यो संरचना त हाम्रै हो। कतिपय चाहिँ तपाईँको संरचना अब त हाम्रै त्यसो पैसा त खर्च भयो नि, अब खर्च त हाम्रै लाउनु पऱ्यो, त्यो पैसा अन्त लगाउन सकिन्थ्यो। त्यस कारणले चाहिँ तपाईँको प्रदेशले जुन अवस्था छ अहिले यसलाई तपाईँको चाहिँ ख्याल गरेर प्रदेश सरकारले फजुल खर्चहरू अनावश्यक खर्चहरूलाई कटौती गरेर चाहिँ हाम्रो संरचनाहरू पनि तयार गर्नु पर्यो र जनताको सेवामा नियमित फर्किने अवस्था सिर्जना गर्नुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। प्रदेश सरकारले त्यो अनुसार काम गरिरहेकै होला।
हस्, समय दिनुभयो यहाँले, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।